स्थायी सरकारको उपमा पाएको कर्मचारी प्रशासनको छवि जनतामा राम्रो छैन पनि। ढिलासुस्ती र घुसखोरी कर्मचारीका प्रिय पक्ष हुन्। अझ मदिरा प्रेम पनि थपिएपछि के होला? यस्तै भएको छ जिल्ला मालपोत कार्यालय भरतपुरमा। कार्यालयका नायब सुब्बा ईच्छाप्रसाद अर्याल कार्यालय समयमा मदिरा सेवन गरी हो हल्ला गर्ने गरेको सेवाग्राहीको गुनासो छ। कार्यालयको मुद्दा शाखामा कार्यरत उनी बिहानैदेखि मदिरा सेवन गरी कार्यालयमा आउने र सेवाग्राहीसँग घुस माग्ने गरेको भन्दै सेवाग्राहीहरूले विरोध जनाएका छन्। सेवाग्राहीहरूले मदिरा खाएर घुस माग्न थालेको भन्दै भिडियो खिच्न थालेपछि अर्याललाई उनकै फाँटमा काम गर्ने अन्य कर्मचारीले भगाएको सेवाग्राहीहरू बताउँछन्। कर्मचारीका कारण आफूहरूले निकै दुःख पाएको सेवाग्राही भरत पाण्डे बताउनुहुन्छ।
ड्युटीमा कर्मचारीले रक्सी खाएर होइन आउँछ, तर तपाईँको चाहिँ प्रशासन जसले न्याय दिन्छ, जनताको लागि न्याय दिने भनेर तपाईँको आएको मान्छेहरूले तपाईँको नाम गाइरहेछ। तपाईँले यसको उदाहरण अहिले भर्खर हेरिहाल्नु भयो त्यहाँ। यस्तो चिजहरूको तपाईँको चाहिँ तुरुन्त तपाईँको चाहिँ अब बन्द हुनुपर्छ होइन। यसलाई तपाईँहरूले चाहिँ के छ भने यो सम्बन्धित निकायमा तपाईँको चाहिँ पुर्याइदिएर चितवनको तपाईँको चाहिँ भरतपुरको मेन त।
यस विषयमा कार्यालयका सूचना अधिकारी खेम नारायण पौडेलले अर्याललाई आफूहरूले तह लगाउन नसकेको र उहाँ सधैँ मदिरा पिएर आउने गरेको जानकारी दिनुभयो। विगतमा पटक पटक जिल्ला प्रशासन कार्यालयमा उपस्थिति गराए पनि अर्याल नसुध्रिएको पौडेलको भनाइ छ।
डाँड खाएकै हो, हामीले गाली गर्छौँ, 4 महिना खाएको थिएन, अब के गरौँ?
अब कार्यरत यहीँ कार्यरत हो उहाँ।
हार्दिङ वर्ष यहाँ कायम
काजमा।
गर्दासम्म गरेको भाइ, अब के गर्ने, बानी बिग्रिया मान्छे कान्छी अरूहरू पुग्नुपर्ने भइरहेछ, अब के गर्ने? यो भयो ल
अब चाहिँ के गर्नुहुन्छ उहाँलाई? अहिले कार्यालयमा हुनुहुन्न, उहाँलाई बोलाउनुहुन्छ कि के?
उसलाई गैलकट्टी गरिदिन्छौँ। अब कि राम्रो तरिकाले काम गर्छन् रक्सी नखाइ, कि अफिसै आउनु दिँदैनौँ हामी।
रक्सी खाएर होहल्ला गरेको भन्दै जिल्ला प्रहरी कार्यालयको टोली अर्याललाई खोज्न मालपोत पुगेको थियो। अर्याललाई कार्यालयमा नभेटेपछि मोबाइलमा फोन गर्दा स्विच अफ भनेपछि टोली फिर्ता भएको थियो। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।